ओम शान्ति। आज 2081 जेठ महिनाको 13 गते आइतबार, तदनुसार 26/5/2024 बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 31/12/99। मुख्य पोइन्टमा नयाँ शताब्दीमा आफ्नो चालचलन र अनुहारद्वारा, नयाँ शताब्दीमा आफ्नो चालचलन र अनुहारद्वारा फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। आज बापदादा आफ्ना परमात्मा पालनाको अधिकारी बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। यति भाग्यवान छौ जो स्वयं परमात्माको पालनामा पालिरहेका छौ। दुनियाँका मानिसले भन्दछन् हामीलाई परमात्माले पालिरहनु भएको छ, तर तिमीहरू थोरै विशेष आत्माहरू यथार्थमा पालिरहेका छौ। तिमीलाई परमात्मा पालना छ, परमात्मा श्रीमत छ, यसै श्रीमतद्वारा चलिरहेका छौ। हैन, सारा संसारमा मानिसहरूले भन्दछन् कि जे छ भगवानले दिनुभएको छ या भगवानले नै हामीलाई पालन पोषण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, तर यथार्थमा त्यसको अनुभव अहिले तिमी बच्चाहरूले गरेका छौ। परमात्माको पालना श्रीमत जस अनुसार तिम्रो जीवन चलिरहेको छ। आफूलाई यस्तो विशेष आत्मा अनुभव गर्छौ? फेरि बाबा सोध्नुहुन्छ, म आत्मा परमात्माको प्यारमा पालनामा हुर्किएको छु, हैन, म आत्मालाई परमात्माले डाइरेक्ट सुरक्षा दिनुहुन्छ या उहाँको श्रीमत अनुसार म आफ्नो यो अलौकिक जीवनमा अगाडि बढ्दैछु, यो अनुभव छ? आफ्नो महानतालाई जान्दछौ? वर्तमान समयमा त ब्राह्मण आत्माहरू महान हौ नै, तर भविष्यमा पनि सर्वश्रेष्ठ महान हुन्छौ। द्वापरमा पनि तिम्रा जड चित्र यति महान बन्दछन् जो सुकै पनि ती चित्रहरूको अगाडि जाँदा नमन गर्दछन्। तिम्रो महानता यति छ जुन आजको दिनसम्म यदि कुनै पनि आत्मालाई बनावटी देवता बनाइयो, हैन, आजको दिनसम्म हैन, यदि कुनै पनि आत्मालाई बनावटी देवता बनाइयो, लक्ष्मी नारायण बनाइयो, श्री राम बनाइयो भने जबसम्म त्यस आत्माको देवताको पाठ, त्यस आत्माले देवताको पाठ खेल्छ, त्यस आत्मालाई साधारण मनुष्य हो भनेर चिने पनि जब देवता रूपको पाठ खेल्दैछ भने त्यस साधारण आत्मालाई पनि नमन गर्दछ। बाबा सम्झाउनुहुन्छ, आज कोही व्यक्तिलाई देवताको ड्रेस लगाइदिएर अभिनय गर्न लगाइयो भने हैन, थाहा छ कि यो फलानु व्यक्ति हो, साधारण व्यक्ति हो, फेरि पनि देवी देवताको ड्रेस धारण गरिन्जेली र देवी देवताको अभिनय गरिन्जेली हैन सबैले नमन गर्दछन्। हो कि हैन? हामीले कुनै चाडपर्वमा कुनै समयमा हैन लक्ष्मीनारायणको या राम सीताको या शिव शङ्करको कसैको पनि स्वरूप बनाइदियौँ, देवी देवताको हैन ड्रेस लगाएर कोही व्यक्तिलाई अभिनय गर्न लगायौँ भने सबैले शिर झुकाउँछन्। यसरी तिम्रो रूपको महानता त छ नै, तर नामधारी आत्माहरूलाई पनि महान सम्झिन्छन्। यस्तो महानता अनुभव गर्छौ? बाबा भन्नुहुन्छ ओरिजिनलमा तिमी आत्माहरू बन्ने हो, तर हामी आत्माहरूको देव स्वरूपलाई हैन, यति धेरै महानताले सबैले नमन गर्दछन्, पूजन गर्दछन्, त्यो ओरिजिनल पाठधारी म आत्मा हुँ भनेर अनुभव गर्छौ त? जानेका छौ, बुझेका छौ वा इमर्ज रूपमा आफूलाई अनुभव गर्छौ? किनकि मूल आधार हो नै अनुभव गर्नु। एउटा हुन्छ जान्नु, मान्नु, हैन, अर्को हुन्छ सबभन्दा उच्च हुन्छ आफूलाई त्यही स्वरूपमा अनुभव गर्नु। अब जसले जुन आधारमा आफूलाई अनुभव गर्दछ, जति लामो समय अनुभवमा बिताउँदछ, त्यो उसको संस्कार बन्दछ। हामीले आत्माका मूल गुणहरूलाई, हैन, मूल संस्कारहरूलाई जति अनुभव गर्दछौँ, त्यो नै हाम्रो आत्मामा नयाँ संस्कार बनेर प्रिन्ट हुन्छ। त बाबा भन्नुहुन्छ मूल आधार हो नै अनुभव गर्नु। बाप दादाले सबै बच्चाहरूलाई अनुभवी मूर्त बनाउनुहुन्छ। केवल सुन्ने वा जान्ने होइन, अनुभव त हरेकको चेहराद्वारा, चालचलनद्वारा थाहा हुन्छ। अब तिमीले अनुभव गरेका छौ भने तिम्रो चेहराबाट, तिम्रो चालचलनबाट थाहा लाग्छ कि यो आत्माले अनुभव गरेको छ। चालचलनबाट उसको हालचालको बारेमा थाहा हुन्छ। त्यसैले सोच, मेरो चालचलन कस्तो छ? ब्राह्मण चालचलन छ? अब देवता बन्नुभन्दा पहिला हामीलाई हैन कर्मको सच्चा ब्राह्मण बन्नुपर्छ। बाबा फेरि सोध्नुहुन्छ, तिम्रो चालचलन कस्तो छ? आफूले आफैलाई सोध कि मेरो चालचलन कस्तो छ, के म ब्राह्मण चलनमा चलिरहेको छु? ब्राह्मण अर्थात् सदा सम्पन्न आत्मा, शक्तिहरूले पनि सम्पन्न, गुणहरूले पनि सम्पन्न, यस्तो चालचलन छ। तिम्रो अनुहारबाट यो साधारण भएर पनि अलौकिक देखिन्छ। हैन, तिम्रो यो जो शरीरको अनुहार छ भले यो साधारण छ, हैन, तर अलौकिकता तिम्रो चेहरामा देखिन्छ त। तिमीहरू सबैको दृष्टि, वृत्ति, भाइब्रेसन अलौकिक अनुभव गर्छन्। बाबा फेरि सोध्नुभयो, तिम्रो हेराइ, तिम्रो वृत्तिलाई, दृष्टिलाई, तिमीबाट हैन सबैलाई मिल्ने जो भाइब्रेसन छ, भाइब्रेसन अन्य व्यक्तिहरूले अलौकिक अनुभव गर्छन्। जब लास्ट जन्मसम्म तिम्रो दिव्यता, महानता जड चित्रहरूबाट पनि अनुभव गर्छन् भने वर्तमान समयमा तिमी चैतन्य श्रेष्ठ आत्माहरूबाट त्यस्तै अनुभव हुन्छ। जड चित्र त तिम्रा नै हुन् नि। फेरि बाबा भन्नुहुन्छ, जड चित्र जति पनि छन् ती त तिम्रो नै हो नि। अब तिमी चैतन्य अवस्थामा छौ, तिमीलाई सबै समझ यति बेला छ, त के तिमीले त्यो अनुभव आफू पनि गरेका छौ या अरूलाई पनि गराएका छौ? बाबा सोध्दै हुनुहुन्छ। अमृत बेलादेखि लिएर हर चाल चलनलाई चेक गर। हैन, अमृत बेलादेखि लिएर हैन बेलुकासम्म दिनभरिको समयमा आफ्नो चालचलनलाई हेर्ने गर। मेरो दृष्टि अलौकिक छ, अनुहारको पोज सदा हर्षित छ, छ कि छैन? हैन, मेरो दृष्टि अलौकिक छ त, अनुहारको पोज सधैँभरि हँसिलो छ, हर्षित छ, एकरस अलौकिक छ वा समयप्रति समय परिवर्तन भइरहन्छ? केवल योगमा बस्ने समयमा वा कुनै विशेष सेवाको समयमा मात्र अलौकिक स्मृति वा वृत्ति हुन्छ वा साधारण कर्म गर्दा पनि चेहरा र चालचलन विशेष हुन्छ? अब फेरि सोध्नुहुन्छ, योगमा बस्दा त चेहरा अलग्गै देखियो हैन, या विशेष कोही कार्यक्रम छ, सेवाको अवस्था छ भने हैन तिमी खुस छौ, तिम्रो चेहराबाट अलौकिकता हैन झल्कियो, खुसी पनि झल्कियो, उमङ्ग उत्साह पनि झलक आयो। तर अन्य सबै साधारण कार्य गर्दा या दिनभरिको समयमा पनि कस्तो छ त? यो बाबा सोध्नुहुन्छ। साधारण कार्य गर्दा पनि चेहरा र चालचलन विशेष हुन्छ। कसैले पनि तिमीलाई देख्दा कामकाजमा धेरै बिजी छौ, कुनै हलचलको कुरा सामान्य छ तैपनि तिमीलाई अलौकिक सम्झिन्छन्? श्री बाबा सोध्दै हुनुहुन्छ, तिम्रो अगाडि कुनै हैन हलचल छ, परिस्थिति छ, न तिमी कुनै कामकाजमा व्यस्त छौ, व्यस्त भएको समयमा अगाडि समस्या भएको समयमा पनि के तिमी अलौकिक रहन सकेका छौ? यो मुख्य कुरा हो। अब योगमा बसेको समयमा त बाबाको बच्चा राम्रो छ, मुरली सुन्दै गर्दा पनि राम्रो छ, तर दिनभरि कामकाज गर्दा आफ्नो धन्दाधोरी, व्यापार व्यवसाय, आफ्नो जति पनि जिम्मेवारी छ, कर्तव्य छ, त्यसलाई पुरा गर्दै गरेको समयमा या अगाडि कुनै परिस्थिति छ, अप्ठ्यारो भइरहेको छ, त्यो समयमा हैन कुनै न कुनै कारणले अप्ठ्यारो तिम्रो अगाडि आइरहेको छ, त्यो समयमा पनि के तिमी अलौकिक छौ त? हैन। अब चेक गर, बोलीचाली चेहराबाट साधारण कार्यमा पनि न्यारा र प्यारा अनुभव हुन्छ। बोलीचालीमा हैन या कर्ममा तिमी न्यारा अनि प्यारा अनुभव गरेका छौ आफूलाई, र तिम्रो द्वारा अरूलाई पनि त्यो अनुभव हुन्छ। कुनै पनि समयमा अचानक कुनै पनि आत्मा तिम्रो सामुन्ने आएर तिम्रो भाइब्रेसनबाट, बोलीचालीबाट सम्झिन्छन्, यो अलौकिक फरिस्ता हो। श्री बाबा भन्नुहुन्छ, कुनै पनि समयमा कोही पनि व्यक्ति तिम्रो अगाडि आयो, अब उसले तिम्रो भाइब्रेसनलाई बुझ्यो हैन, सम्झियो, तिम्रो चेहरा, चलन र तिम्रो भाइब्रेसन, चेहरा र चलनबाट मात्र पनि पूर्ण हुँदैन, उसको भाइब्रेसन हैन अर्को व्यक्तिले अनुभव गर्यो त यो अलौकिक फरिस्ता हो, जुनसुकै समयमा पनि हैन। किनकि आजको दिन सङ्गमको दिन हो, पुरानो गइरहेको छ, नयाँ आइरहेको छ हैन। यो मुरली चलेको थियो हैन 31/12/99 त बाबु भन्नुभयो हैन, पुरानो सम्बत गइरहेको छ, नयाँ आइरहेको छ, पुरानो वर्ष गयो, नयाँ आयो। यो त अझ शताब्दी परिवर्तन हुने समयमा बाबाले चलाउनु भएको मुरली हो हैन। त्यसैले बाबु भन्नुहुन्छ, त्यसो भए के नवीनता विश्वको अगाडि देखिनुपर्छ, भित्र मनमा याद हुन्छ वा सम्झिन्छौ त्यो कुरा अलग हो, तर स्थापनाको समयलाई सोच, कति समय स्थापनाको बित्यो, बितेको समय अनुसार बाँकी कति थोरै समय रहेको छ हैन। यज्ञ स्थापन भएको कति समय भयो, सङ्गम युग अब कति बाँकी छ, यसरी हेर त। यो त फेरि नै 99 को मुरली 2000 सुरु हुँदैछ थियो, आज त 2000 कति पुगिसक्यो, 24। हैन। बाबाले सम्झाउनु भयो कि बच्चे सङ्गम युग बितेर कति गयो, अब बाँकी कति छ, अब यो थोरै समयभित्र हामीले कति धेरै गर्नु छ, त्यसैले यसरी हेर। त्यसैले के अनुभव हुनुपर्छ, बाप दादालाई थाहा छ, धेरै राम्रा राम्रा पुरुषार्थीहरू पुरुषार्थ पनि गरिरहेका छन्, उडी पनि रहेका छन्, तर बाप दादा यस 21औं शताब्दीमा नवीनता देख्न चाहनुहुन्छ। बाबा के चाहनुभयो, तिमी बच्चाहरूमा नवीनता आओस्। सबै राम्रा छौ, विशेष पनि छौ, मान पनि छौ, तर बाप दादाको प्रत्यक्षताको आधार हो साधारण कर्ममा रहेर पनि फरिस्ताको चाल र हाल होस्। जसरी हामीले ब्रह्म बाबाको विषयमा जान्दछौँ, ब्रह्म बाबा साधारण कर्म गर्दा पनि फरिस्ता स्वरूपमा सबै बच्चाहरूले अनुभव गर्दथे। श्री बाबा भन्नुहुन्छ, बच्चे साधारण कर्म गरिरहेका छौ हैन, त्यो सधैँभरिको एउटै जो रुटिन हुन्छ हामीहरूको, त्यही कर्ममा तिमी दिनको समय बिताएका छौ, बिहान अमृत बेलादेखि बेलुकासम्म। फेरि पनि त्यो कर्ममा पनि फरिस्ताको चाल र हाल होस्। बाप दादाले यो देख्न चाहनुहुन्न। कुरा यस्तो थियो, काम यस्तो थियो, परिस्थिति यस्तो थियो, समस्या यस्तो थियो, त्यसैले साधारणता आयो। बाबा म एकदम ठिक छु, तर यस्तो समय नै यस्तै थियो हैन, परिस्थिति नै त्यस्तै पर्यो बाबा हैन, अब समस्या त्यस्तै खालको आएको थियो, त्यही भएर म साधारण भएँ।
मैले यो सुन्न चाहदिनँ भन्नुहुन्छ। फरिस्ता स्वरूप अर्थात् स्मृति स्वरूपमा होस्, साकार रूपमा होस्, केवल बुझ्नेसम्म होइन, स्मृतिसम्म होइन, स्वरूपमा होस्। यस्तो परिवर्तन जुनसुकै समयमा पनि कुनै हालतमा पनि अलौकिक स्वरूप अनुभव होस्। यस्तो छ कि अलिकति परिवर्तन हुन्छ, जस्तो कुरा त्यस्तै आफ्नो स्वरूप नबनाऊ। जस्तो जस्तो कुरा या परिस्थिति समस्या आयो त्यस्तै त्यस्तै आफूलाई नबनाऊ। समस्या अनुसार परिस्थिति अनुसार आफूलाई नफेरा। तिम्रो ओरिजिनल स्वरूप जस्तो हुनुपर्ने हो त्यस्तैमा अडिया। कुराले तिमीलाई किन परिवर्तन गर्ने, तिमीले कुरालाई परिवर्तन गरिदेऊ। बोलीले तिमीलाई परिवर्तन गर्यो कि तिमीले बोलीलाई परिवर्तन गर्यौ? परिवर्तन केलाई भनिन्छ? यथार्थ लाइफको नमुना केलाई भनिन्छ? जस्तो समय जस्तो परिस्थिति त्यस्तै स्वरूप बन्यौ। यो त साधारण मानिसको पनि हुन्छ, तर फरिस्ता अर्थात् जो पुरानो वा साधारण हालचालबाट पनि पर होस्। अब साधारण मानिसहरू हैन कहिले खुसी हुन्छन्, कहिले दुखी हुन्छन्, कहिले रमाउँछन्, कहिले चिन्तामा बस्दछन्। समय परिस्थिति अनुसार रमाउने दुखी हुने गर्छन्। उनीहरू के भए त? साधारण मानिस। अवश्य बाबा भन्नुहुन्छ तिम्रो अगाडि परिस्थिति अप्ठ्यारो आएको छ, समस्या आएको छ, तर पनि तिमी साधारण मानिसको जस्तो हुन मिल्दैन हैन। महान मानव हैन हर परिस्थितिमा स्थिर अवस्थाको हुनुपर्छ भन्नुहुन्छ बाबा। अहिले तिम्रो टपिक छ नि समयको पुकार, त्यसैले अहिले समयको पुकार तिमी विशेष महान आत्माहरूप्रति यही छ। अहिले फरिस्ता अर्थात् अलौकिक जीवन स्वरूपमा देखियोस्। के यो हुन सक्छ? टिचरहरूले भन हुन सक्छ, कहिले हुनेछ? हुन सक्छ भने धेरै राम्रो कुरा हो नि। कहिले हुनेछ? एक वर्ष चाहिन्छ, 2000 पुरा होस्। जसले सम्झिन्छौ केही समय त चाहिन्छ, ठिकै छ, एक वर्ष होइन 6 महिना, 6 महिना नभए 3 महिना चाहिन्छ, यसमा हात उठाउँदैनन्। तिम्रो स्लोगन के हो याद छ? अहिले नभए कहिले हुँदैन। शिवबाबा भन्नुहुन्छ हैन, अभी नै त कभी नै, अहिले भएन भने कहिले नै हुँदैन। जो व्यक्तिले आजको दिनलाई नै हैन सफल गर्न सकेन, आज नै म परिवर्तन हुन्छु, मैले आज नै यो अनुभव गर्छु भनेर भन्न सकेन भने ऊ कहिले नै गर्दैन। भोलि गरौँला, भोलि गरौँला, यो समय पुरा भएपछि गरौँला, यो बिमारी ठिक भएपछि गरौँला, यो समस्या ठिक भएपछि गरौँला, केही समयपछि गरौँला भनेर यसरी भन्नेवाला जो छ नि ऊ सधैँभरिको कमजोर रहन्छ, उसले कहिले पनि गर्न सक्दैन। त्यसैले बाबा बच्चाहरूलाई भन्नुहुन्छ अभी नै त कभी नै, आज नै तिमीले दृढ सङ्कल्प गरेनौ भने तिमीले कहिले गर्छौ त? यो स्लोगन कसको? ब्राह्मणहरूको हो कि देवताहरूको? अभी नै त कभी नै भन्ने स्लोगन कसको? ब्राह्मणहरूको कि देवताहरूको? किनकि देवताहरू त सम्पूर्ण अवस्थामा हुन्छन्, उनीहरूलाई त यस्तो खालको मेहनत गर्नु नै पर्दैन हैन, ब्राह्मणहरूको नै हो नि। त्यसो भए यस नयाँ शताब्दीमा बापदादाले यही देख्न चाहनुहुन्छ, जेसुकै होस्, जेसुकै होस् भन्नुहुन्छ हैन, जस्तो जस्तो समस्या आउँछ आउन देऊ, जे जे हुन्छ हुन देऊ हैन, जेसुकै होस् तर अलौकिकता नजाओस्। यसको लागि केवल 4 शब्दको अटेन्सन राख्नुपर्ने हुन्छ हैन। ती कुन हुन्? ती कुरा नयाँ होइनन्, पुराना हुन्, केवल रिभाइज गराइरहेको छु। पहिलो कुरा शुभचिन्तक, दोस्रो शुभचिन्तन, तेस्रो शुभ भावना। यस्तो भावना होइन यो परिवर्तन होस् अनि म परिवर्तन हुन्छु। ऊ प्रति पनि शुभ भावना, आफू प्रति पनि शुभ भावना। चौथो शुभ श्रेष्ठ स्मृति र स्वरूप। बस भाव भन्नुहुन्छ, पहिलो भन्नुहुन्छ शुभचिन्तक, दोस्रो शुभचिन्तन, शुभचिन्तन आफ्नो भित्रभित्र जब हामी आफ्नो भित्र शुभ चिन्तन गर्छौँ तब हामी अन्यको पनि शुभचिन्तक बन्न सक्छौँ। शुभ भावना, तब त हामी शुभ भावना दिन सक्छौँ। भाव फेरि भन्नुहुन्छ चौथोमा के भन्नुभयो? भावले चौथोमा के भन्नुभयो? कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थेन? मैले पढेर अगाडि गइसकेँ। के भन्नुभयो बाबाले चौथोमा? छैन। सुन्दा सुन्दै छैन भने दिनभरि के होला? शुभचिन्तक, शुभचिन्तन, शुभ भावना, शुभ श्रेष्ठ स्मृति र स्वरूप। शुभ श्रेष्ठ स्मृति र स्वरूप। बस एक शुभ शब्द याद गर, यसमा चारवटै कुरा आउँदछन्। मलाई सबैमा शुभ शब्द स्मृतिमा राख्नु छ। शुभ भन्ने शब्द सधैँ याद राख। शुभ भावना, शुभ चिन्तन, शुभ चिन्तक, शुभ श्रेष्ठ स्मृति र स्वरूप। यो शुभ भन्ने शब्द सधैँ याद राख र प्रयोग गर। एउटा छ सम्झिनु, अर्को छ प्रयोग गर्नु। सम्झेकै छैन भने प्रयोग कसरी गर्छ, हैन? त्यसैले सम्झ पनि अनि प्रयोग पनि गर। यो त धेरै पटक सुनेका छौ, धेरै पटक सुनाएको पनि छ। अब स्वरूपमा ल्याउने अटेन्सन राख्नु छ। बाप दादालाई थाहा छ, बन्नु त यिनीहरूलाई नै छ। अरू जो आउनेछन् उनले साकार रूपमा त तिमीहरूलाई नै देख्दछन्। अन्य जो व्यक्ति तिम्रो अगाडि आउनेछन् उनीहरूले तिमीलाई नै देख्नेछन्। बन्नु तिमीलाई नै पर्छ। तिमी नबनिन्जेली अरूले बुझ्न सक्दैनन्। सक्छन्? सक्दैनन्। जहिलेसम्म तिमी राम्रो बन्दैनौ, हैन, जहिलेसम्म तिमी श्रेष्ठ अवस्थामा पुग्दैनौ, हैन, अरूले यो ज्ञान बुझ्न सक्दैन, किनकि देखिने तिमी नै हौ। भन्नुहुन्छ। आज वर्षको अन्त्यको दिन हो नि, त्यसैले बाप दादाले धेरैजसो बच्चाहरूको वर्षको दिनचर्या हेर्नुभयो। के देख्नुभयो होला? मुख्य एक कारण देख्नुभयो। बाप दादाले देख्नुभयो मेटाउने र समाहित गर्ने शक्ति कम छ। मेटाउँछन् पनि, उल्टो हेर्ने, सुन्ने, सोच्ने, बितेका कुरा पनि मेटाउँछन्। तर जसरी तिमीले भन्छौ नि, एउटा छ क्यान्सल गर्ने, एउटा छ कन्सियस, अर्को छ सबकन्सियस मन। मेटाउँछौ, तर मनको प्लेट भन, स्लेट भन, कागज भन, जे पनि भन, त्यसमा पुरा मेटाउँदैनौ। भाव हुन्छ, एउटा हुन्छ बाहिरबाट मोटो मोटो रूपबाट हटाउनु, अर्को हुन्छ सबकन्सियस माइन्ड भनेको भित्री तवरबाट हटाउनु। बाहिर बाहिरबाट त तिमीले मेटाए जस्तो गर्छौ, तर भित्र हैन जो सबकन्सियस माइन्ड हुन्छ नि त्यसमा तिम्रो बसिरहेको छ संस्कारको रूपमा। बाहिरबाट तिमीले दबाउँछौ मात्रै, दबाएकोलाई मेटाएको भन्छौ, भित्र त छ, छ कि छैन? छ। किन मेटाउन सक्दैनौ? त्यसको कारण हो समाहित गर्ने शक्ति शक्तिशाली छैन। समय अनुसार समाहित पनि गर्छौ, तर फेरि समयमा निस्केर आउँछ। बाहिरबाट राम्रो त देखियौ, तर भित्रबाट राम्रो अझै भएका छैनौ। समय अनुसार तिम्रा अवगुणहरू बाहिर निस्किहाल्छन्। जसरी बारीमा पलाउने झार हुन्छ नि, सिजन अनुसार के हुन्छ, उम्रिहाल्छ। त्यस्तै आत्मा भित्र लुकेर बसेका, एकदम भित्रै जरो गाडेर बसेका ती संस्कारहरू जो छन्, गलत स्वभावहरू जो छन्, तिमीले बाहिरबाट मेटाए झैँ गरेर दबाएका छौ, भित्रबाट मेटाएका छैनौ। सबकन्सियस माइन्डमा अझै पनि बसिरहेको छ। त्यसैले जुन चार शब्द बाप दादाले सुनाउनु भयो ती सदा चल्दैनन्। मानौ यदि मनको प्लेट वा कागज पुरा साफ भएको छैन, पुरा मेटाएनौ भने त्यसमा यदि त्यसको सट्टामा तिमीले अझै राम्रो लेख्न चाहे पनि स्पष्ट होला?
मनको कागज, मनरूपी कागजमा पहिल्यैको लेखाइ छ, पहिल्यैका नराम्रा पुराना स्वभावहरू छन्। अब माथिबाट तिमीले राम्रो राम्रो गर्न लाग्यौ, मिल्छ त? मिल्छ कि मिल्दैन? बुद्धिरूपी घडामा फोगर पानी छ, बुद्धिभित्र अझै पनि फोगर छ, मनमा अझै पनि दागहरू छन्। माथिबाट राम्रो तरिकाले लेख्न खोज्यौ, भर्न खोज्यौ, के भयो? भित्र गइसकेपछि मिसावट भयो। त्यही भएर ज्ञान बाबाले दिएको यति श्रेष्ठ शुद्ध ज्ञान त्यो बच्चाको बुद्धि अनुसार प्रयोगमा हुन्छ क्या। बुझ्नु भएको छ? मेरो जीवनमा किन मिले छैन भन्दा भित्रको फोगर हटेको छैन। बाबा भन्नुहुन्छ तिम्रो भित्रको पहिलाको लेखाइ अझै पनि छ हैन। अब पछि राम्रो लेख्छु भन्छौ त त्यो त स्पष्ट होला त भन्नुभयो। अर्थात् सर्वगुण सर्वशक्ति धारण गर्न चाह्यो भने सदा र पूर्ण प्रतिशतमा होला। अब चाहन्छौ तिमी बाबा म सबै गुणहरूलाई जीवनमा धारण गर्छु, पूर्ण रूपबाट गर्छु, अब सक्छौ त भन्नुभयो। सक्छौ? सक्दैन। किन सक्दैन? भित्र अशुद्धि छ। बिल्कुल क्लिन पनि होस्, क्लियर पनि होस्, तब यी शक्तिहरू सहजै कार्यमा लगाउन सक्छौ। कारण यही हो। बाहिरबाट तिमी मेहनत गर्छौ, बाबा म गर्छु पनि भन्छौ, तर यो पनि ख्याल राख तिम्रो भित्र अझै कति अशुद्धि छन्। त्यही भएर गर्छु भन्दा भन्दा पनि गर्न सकेका छैनौ भन्नुहुन्छ बा। इच्छा गर्छौ तर सकेका छैनौ, कारण भित्र अशुद्धि छ। भित्र तिम्रा पुराना संस्कारहरू अझै छन्। कहाँ छन्? सबकन्सियस माइन्डमा छन्। एकदम नदेखिने तरिकाले भित्र बसिराखेको छ। तिमीले बाहिरबाट खोज्दा पनि कति कुरा अझै आफ्नै पनि आफैले भेट्टाउन सक्दैनौ भन्नुहुन्छ बा। कारण यही हो, धेरै जसोको प्लेट स्पष्ट र सफा छैन, धेरै जसोको छैन, शुद्ध छैन। तिम्रो भित्र अशुद्धि छ आत्मामा। त्यही भएर बाहिरबाट राम्रो गर्न खोजे पनि सकेका छैनौ। अलिकति पनि बितेका कुरा वा बितेका चलन, व्यर्थ कुरा वा व्यर्थ चालचलन सूक्ष्म रूपमा समावेश भएका छन्। बाबा स्पष्ट सम्झाउँदै हुनुहुन्छ, तिम्रो भित्र व्यर्थ छ हैन, बितेका कुराहरूको कारण आज तिमी त्यही अनुसार सोच्दछौ। सूक्ष्म रूपमा समावेश भएका छन् भने फेरि समयमा साकार रूपमा आउँदछन्। त्यसैले समय अनुसार पहिला चेक गर, आफैलाई चेक गर्नु, अरूलाई चेक नगर्नु भन्नुहुन्छ। हैन, अरूलाई चेक गर्न नथाल्नु, किनकि अरूलाई चेक गर्न सहज हुन्छ, अरूलाई भन्न त धेरै सजिलो, त्यो त साह्रै सजिलो काम हो। फलानु यस्तो छ, फलानु यस्तो छ, फलानु यस्तो छ। शिव भन्नुहुन्छ आफैलाई हेर न म कस्तो छु, भित्र कति अशुद्धि छ हेर त। धेरै जसोको सफा छैन भन्नुहुन्छ शिव। भले बाहिरबाट देख्दा राम्रा देखिन्छौ तर भित्र राम्रा छैनौ। बाबाले भन्नुभयो भित्रबाट यथार्थमा तिमी शुद्ध सफा स्पष्ट छैनौ। त्यसैले चाहँदा चाहँदै पनि शक्तिहरूलाई, गुणहरूलाई हैन जीवनमा धारण गर्न सकिरहेका छैनौ। त्यसैले आफैलाई चेक गर हैन, आफैलाई चेक गर्न मुस्किल छ, त्यसैले चेक गर आफ्नो मनको प्लेट व्यर्थबाट वा बितेका कुराबाट बिल्कुल सफा छ छ भनेर सोध्नुभयो। छ त? छैन। जे त्यही उत्तर दिनु न, छैन। बनावटी उत्तर दिएपछि बाबुले बुझिहाल्नुहुन्छ हैन र? पहिलो काम त आफ्नै भित्रको मनलाई, मनभित्र अड्किएर बसेका अशुद्धिहरूलाई सफा गर्नु छ। सबैभन्दा सूक्ष्म रूप हो भाइब्रेसनको रूपमा रहन जान्छ। अब मोटामोटी त तिमीले हटाएका छौ, तर सूक्ष्म रूप हटेको छैन। फरिस्ता अर्थात् बिल्कुल सफा र स्पष्ट। फरिस्ता भनेको त PhD level हो। भगवानले पढाउने पढाइको पनि सबभन्दा उच्च अवस्था हो, लक्ष्य हो। यहाँसम्म पुग्नको लागि तिमी भित्र बिल्कुल सफाई हुनुपर्छ, एकदम टोटल सफाई। त्यहाँ कोही पनि अशुद्धि, कुनै पनि प्रकारको अशुद्ध भाइब्रेसन पनि नहोस्। समाहित गर्ने शक्तिद्वारा नेगेटिभलाई पनि पोजिटिभ रूपमा परिवर्तन गरेर समाहित गर। नेगेटिभ नै समाहित नगर, नराम्रोलाई आफ्नो भित्र बस्न नदेऊ, पोजिटिभमा चेन्ज गरेर समाहित गर। अनि नयाँ शताब्दीमा नवीनता आउनेछ। अब जो कोही देवता बन्न सक्छ त? देवता बन्नको लागि त कति धेरै सफाई चाहिन्छ, हैन? दोस्रो कुरा बताउँ के देखियो? बताउँ कि डोज पुगिसक्यो? आजलाई यति डोज भए पुग्यो कि भनौँ? पुगे होइन? बच्चाहरूलाई खुब डोज पुगेछ भने त शिवबालाई त थाहा छ नि त, हैन? अझै अगाडि भनौँ कि आजलाई डोज पुग्यो भन्नुहुन्छ, हैन? जस्तै बाप दादाले पहिला भन्नुभएको छ, जसरी भए पनि मैले आफ्नो साथमा परमधाममा लिएरै जानु छ, चाहे पिटेर। हामीले भनेको नमानेपछि बाबुले के भन्नुभयो? चाहे पिटेर चाहे प्यारसँग लिएर जानु नै छ, तिमीलाई छोड्नेवाला त म छैन, म आइसकेँ त सबैलाई लिएर जान्छु, तर कसैलाई पिटेर भए नि लैजान्छु, कसैलाई प्यारले भए नि लैजान्छु। अज्ञानीहरूलाई मारेर र तिमी बच्चाहरू, अज्ञानीहरूलाई मारले र तिमी बच्चाहरूलाई प्यारले। अब भनेको नमान्नेलाई त अब सजा जसरी नि खिलाउनै पर्यो, परेन? अब भनेको मान्ने खुसी खुसीले भगवानले भनेको मान्नेलाई त सजा खानु परेन, प्यारले सम्झाएर बच्चे छोड, हैन, बच्चे तिमी आत्मा घर जाने हो, यो पुरानो सम्बन्ध संसार शरीर यसको सबै अभिमान छोड, आफ्ना अवगुणहरूलाई छोड, आफूमा शक्ति भर। बाबा कति प्यारले सम्झाउनुहुन्छ। त्यही भएर भन्नुहुन्छ तिमीलाई मैले प्यारले लिएर जानको लागि कोसिस गरिरहेको छु, नमान्नेलाई त मारले पनि लैजान्छु भन्नुहुन्छ। त्यसै गरी बाप दादा अहिले पनि भन्नुहुन्छ जसरी भए पनि दुनियाँको अगाडि महान आत्माहरूलाई फरिस्ता रूपमा प्रत्यक्ष गर्नु नै छ। यो त भगवानको कार्य हो। जसरी जसरी भए पनि हैन महान आत्माहरूलाई संसारको अगाडि प्रत्यक्ष त गर्नु नै छ। तयार छौ होइन? फेरि सोध्नुभयो बाप दादाले सुनाउनु भयो नि, जसरी भए पनि बनाउनु त छ नै। अब त्यही भएर हामीले बाबाले भनेको मान्दैनौँ नि। तब एउटा एउटा यस्तो समस्या आउँछ, भगवान्ले भनेको नमानेपछि झन् धेरै दुःख आउँछ। अनि त्यो दुःख आइसकेपछि बल्ल वैराग लाग्छ। भनेको मानेको भए त दुःख आउँदै आउँथेन। पहिल्यै वैरागी भएको भए त समस्याले सताउँदै सताउँथेन नि। फेरि बाबाले भन्नुहुन्छ जसरी भए पनि बनाउनु त छ, तिमीले आज्ञा मान्दैनौ भने तिमीलाई अप्ठ्यारो अगाडि ल्याइदिएर भए पनि यो संसारबाट, शरीरबाट, सम्बन्धबाट वैराग्य दिलाउनु त छ। बुझ्नुभएको छ कि सुन्नुभएको छ? बाबा डोज भर्दै हुनुहुन्छ हैन? नत्र नयाँ दुनियाँ कसरी आउँछ? जसरी नि तिमीलाई त मैले बनाउनु छ भन्नुहुन्छ बाबा। अच्छा, दोस्रो कुरा के देखियो? वर्षको अन्त्य हो नि। हेर, बाप दादाले धेरै जसो शब्द भनिरहनु भएको छ, सर्व भनिरहनु भएको छैन, धेरै जसो भनिरहनु भएको छ हैन। सबै भन्नु न बाबाले, धेरै जसो थोरै जसो भन्नुहुन्छ हैन। दोस्रो कुरा के देखियो? किनकि कारणलाई निवारण गर्यौ भने नवनिर्माण हुन्छ। दोस्रो कारण अलबेलापन भिन्न भिन्न रूपमा देखियो। बाबाले भन्नुभयो एक त तिम्रो भित्र अशुद्धि देखियो हैन, अर्को बाबा के भन्नुभयो? अलबेलापन देखियो। तिमीले जानी जानी पनि के गर्छौ? आलस्य गर्छौ, अलबेलापनमा आउँछौ हैन। कुनै कुनैमा धेरै रोयल रूपको अलबेलापन पनि देखियो।
एक शब्दमा अलबेलापनको कारण सबै चल्छ। जति जति यज्ञ विस्तार भयो नि, बच्चाहरूको सङ्गठन बढ्दै बढ्दै गयो, यज्ञ विस्तार हुँदै गयो। अब के भयो त भन्दा चल्छ, जसो गरे पनि चल्छ। हाम्रो समाजका अन्य व्यक्तिहरूले के भन्न थाले भने अहिले त ओम शान्ति सजिलो भएछ भन्न थाले। कसले हो नि यस्तो भन्ने बाटो राखेको? सबै चल्छ, हैन? यसरी नै चल्छ, सबै उस्तै त छन्। ल हेर, म कस्तो छु भनेर हेर्नुपर्ने ठाउँमा हेर्दै हेर्दैन, सबै उस्तै त छन् नि, सबै चल्छ। किनकि साकारमा त हरेकले हर कर्मलाई कसैले देख्न सकेन। किनकि साकारमा त हरेकको हर कर्मलाई कसैले देख्न सक्दैन। साकार ब्रह्माले पनि साकारमा देख्न सकेनन्, तर अहिले अव्यक्त रूपमा यदि चाहे भने कसैको पनि हर कर्मलाई देख्न सक्छन्। जब ब्रह्मा बाबा साकारमा हुनुहुन्थ्यो तब सबै बच्चाहरूको एक एक कर्मलाई त बाबाले देख्न सक्नुहुन्थेन, ब्रह्मा बाबाले देख्न सक्नुहुन्थेन, केवल शिव बाबाले मात्रै देख्नुहुन्थ्यो। अब ब्रह्मा बाबा जब फरिस्ता बन्नुभयो, अव्यक्त बन्नुभयो, सबै बच्चाहरूको भित्रभित्रको अवगुण उसको एक एक बच्चाको कर्मलाई देख्न जा सक्नुहुन्छ, हैन? जुन गायन गरिएको छ, परमात्माका हजार आँखा छन्, लाखौं आँखा छन्, लाखौं कान छन्। हामी सबैजना भगवानको निगरानीमा छौँ, यो कुरा ध्यान दिनु पर्यो। जसरी अहिले कम्प्युटर सिस्टममा छ नि, तिमी क्यामेराको निगरानीमा छौ भने लेख्छन् नि, हामी कसको निगरानीमा छौँ? भगवानको, बाप दादा दुवैको। त बाबाले हैन हामीले गरेको कर्म एक एकलाई देख्न सक्नुहुन्छ, हाम्रो मनमा चलेका विचारहरूलाई सुन्न सक्नुहुन्छ। त्यो अहिले निराकार र अव्यक्त ब्रह्मा दुवैले साथसाथै देख्न सक्छन्। कसैले जतिसुकै लुकाओस्, कसलाई लुकाउँछ हौ? यहाँ लुकाएर सबै चल्छ भनेर तिमी पछि पर्यौ, लुकाउँछौ कसलाई? न आफूलाई लुकाउन सक्छौ, आफूसँग लुकाउन सक्छौ, न भगवानसँग लुकाउन सक्छौ। मान्छेसँग लुकाएर के हुन्छ र? तेरो बाबा भन्नुहुन्छ लुकाउँछन् पनि रोयल्टीसँग, कति सभ्य तरिकाले लुकाउँछौ है भन्नुभयो। साधारण तरिकाले होइन, कति जानेछौ है तिमी भन्नुहुन्छ। यसरी अलबेलापन एक मोटो रूप हो, अर्को मैन रूप छ। शब्द दुवैमा उस्तै हुन्छ, सबै चल्छ, देखिसके। ओ सेन्टर बस्नेलाई नि देखेछौँ, मधुबन बस्नेलाई नि देखेछौँ, महारथीहरूलाई नि देखेछौँ, सबलाई देखेछौँ, सबैलाई जानेछौँ। को पछि पर्यो? आफै। कसलाई देखेर को अल्झियो? आफै। बाबा छक्क पर्नुहुन्छ बच्चाहरूको यो भाषाले, शब्दले, हैन? सबै चल्छ, देखिसके के हुन्छ? केही हुँदैन। अहिले त गरिहालौँ, फेरि हेरौँला, हैन? यो अलबेलापनको संकल्प हो। बाप दादाले चाहेमा सबैलाई सुनाउन पनि सक्नुहुन्छ, तर तिमीहरूले भन्छौ नि अलिकति लाज राखिदिनुहोस्, मैले चाहेँ भने फलानु बच्चाले यस्तो गर्छ यस्तो गर्छ सब भन्न सक्छु, फेरि पनि तिमी भन्छौ नि बाबा लाज राख्नुहोस्, तिम्रो लाज राखेर मैले हैन नामसहित भन्दिनँ, एकमुष्ट रूपमा सम्झाउँछु, बुझ, आफूलाई फेर भन्नुहुन्छ। बुझ्नुभएको छ? सबै चल्छ, भगवान्ले श्रीमत दिनुभएको छ र सबै चल्छ, जे जे इच्छा लाग्छ गर भनेर दिनुभएको छ र, हैन? त्यसैले बाप दादाले पनि लाज राखिदिनुहुन्छ, तर यो अलबेलापनले पुरुषार्थलाई तीव्र बनाउन सक्दैन। अब सबै चल्छ यस्तै हो देखिरहेको छु भन्यौ भने तिमी कहिले नै अगाडि जान सक्दैनौ, जहाँको त्यहीँ अल्झेको अल्झै हुन्छ। अनि फेरि बाबाले लास्टमा लैजाने बेला के गर्नुहुन्छ? मार खुवाएर भए पनि लैजानुहुन्छ। जान त छ है जसरी नै। Pass with honour बनाउन सक्दैन। जस्तै स्वयंले सोच्दछौ होइन सबै चल्छ, त्यस्तै रिजल्टमा पनि चल्ने छौ, तर उड्ने छैनौ। अहिले भन्ने बेलामा सबै चल्छ भनेर चल्छौ नि, तिम्रो लास्ट रिजल्टमा पनि तिमीलाई बाबाले पनि के भन्नुहुन्छ, चल्छ, यी त चलेरै जाने हुन्, उड्नेवाला होइनन्, चल्नेवाला हुन्, ल चल, तिमी उड्नेवाला होइन। अब सुन्यौ कुन दुई कुरा देखियो, परिवर्तनमा कुनै न कुनै रूपले हर एकमा अलग अलग रूपले अलबेलापन छ। बाबाले आज दुईटा कुरामा बढी फोकस गर्नुभयो। एक त तिम्रो भित्र सबकन्सियस माइन्डमा अशुद्धि धेरै जसोको छ, अर्को अलबेलापनले गर्दा तिमी अल्झिएका छौ। हैन, बाप दादा त्यति बेला मुस्कुराउनुहुन्छ, बच्चाले भन्दछौ हेरौँला के हुन्छ। त्यस्तै बाप दादाले पनि भन्नुहुन्छ हेरौँला के हुन्छ। आज यो किन सुनाइरहेको छु, किनकि चाहे पनि नचाहे पनि जबरजस्ती पनि तिमीलाई बनाउनु त छ नै। भगवान भन्नुहुन्छ चाहे तिमीले चाहेर नचाहेर हुने होइन, ड्रामा अनुसार बनाउनु त छ नै भन्नुहुन्छ, होइन त। तर तिमीहरू बन्नु त पर्छ नै, तिमी नबनेर त सतयुग आउँदै आउँदैन। भगवान आफ्नो कार्य जुन तरिकाले नै पुरा त गर्नुहुन्छ नै। अब हामीले खुसीले आज्ञा मान्छौँ या मान्दैनौँ, यसमा फरक छ। खुसीले मान्नेवाला अगाडि बढ्छ, उच्च बन्दछ, खुसी खुसी नमान्नेवाला पछाडि रहन्छ। हुन त नम्बर छ, फेरि पनि बाबा भन्नुहुन्छ खुसी खुसी पास हौ, अगाडि बढ, आफूलाई बनाऊ। आज थोरै कडा रूपमा सुनाइदिए, कडा लाग्यो कि लागेन सुन्नेलाई? एक कानले सुनेर अर्को कानले उडाइदिनेलाई त के कडा लाग्छ र? लाग्छ? लाग्दैन। सुने हो भन्दा हो, के सम्झिनु भन्दा बिर्सिसके, के उसलाई के कडा? जसलाई सुन्दै गर्दा भित्र कोप्यो उसलाई थोरै केही हुन्छ कि? अब कोप्दै नकोप्नेलाई के होला र? उसलाई त केही नै हुन्न, जे जे भने नि। त्यही भएर बाबा भन्नुहुन्छ आज थोरै कडा रूपमा सुनाइदिएँ, किनकि तिमीहरूले प्लान बनाइरहेका छौ, यो गर्नेछौ त्यो गर्नेछौ, तर कारणको निवारण हुँदैन, त्यसैले अस्थायी हुन्छ। कारण भित्र छ, तिमी बाहिर योजना बनाउँछौ, बाबा यो गर्छु यो गर्छु यसरी गर्छु, तर सधैँभरि गर्न सक्दैनौ, किनकि कारण भित्र छ। भित्रबाट रिजेक्ट हुन्छ, फालिदिन्छ भित्रैबाट। अशुद्धि भित्र छ, एकदम सूक्ष्म रूपमा बसेको छ, अलबेलापन छ, सबै चल्छ भन्दै बसिरहेछौ, हैन। अनि फेरि नयाँ नयाँ राम्रा राम्रा प्लान पनि बनाउँछौ, तर प्लान अनुसार चल्न स्थायी रूपबाट सक्दैनौ। फेरि कुनै कुरा आयो भने भन्छौ कुरा नै यस्तो थियो नि बाबा, समस्या यस्तो थियो नि भनिदियो, कारण नै यस्तो थियो, मेरो हिसाब किताब नै यस्तो छ बाबा, मेरो हिसाब किताब होइन। हिसाब किताब कहाँ हो र? हिसाब किताबलाई चुक्ता गर भनेको होइन त। बाबाले योग गरेर, सेवा गरेर, आशीर्वाद लिएर, आफूले आफूलाई ध्यान दिएर, आफूले आफूलाई परिवर्तन गरेर हिसाब किताब चुक्ता गर भनेर बाबा सिकाउनु भएको छ त। बच्चाहरू के गर्छन्, अलबेलापनमा आएर मेरो हिसाब किताब कति सजिलो छ, अल्झिएको भन्छ के हिसाब किताब। त्यसैले हैन बन्नै पर्छ, मेरो हिसाब किताब नै यस्तो छ, त्यसैले बन्नै पर्छ। मन्जुर छ हैन, टिचरहरूलाई मन्जुर छ, विदेशीहरू मन्जुर छौ। बापदादाले भन्नुहुन्छ बन्नै पर्छ। फेरि नयाँ शताब्दीमा भनिन्छ बनिसके, यस्तो हो नि, कम से कम समय लिनुपर्छ, तर बापदादाले एक वर्ष दिनुहुन्छ, त्यसो भएपछि त सहज हुन्छ। आरामसँग गर। आरामको अर्थ हो आराम। बाबुले भन्नुहुन्छ हैन, आफूलाई एकदम भित्रबाट हेर, निरीक्षण गर र गर, आफूलाई परिवर्तन गर, हैन, आरामले गर भन्नुभयो। त्यति बेला एक वर्षको टाइम दिएको छु, एक वर्षभित्रमा गर। आरामको अर्थ हुन्छ आराम, अर्थात् बाबुलाई याद गरेर फेरि गर्नु, हैन। त्यो डल्लपको आराममा नगर्नु, त्यो डल्लपको आराम नगर्नु, सन्चै हैन। अब कति बच्चाहरू एकदम सन्चै के गरिदिए नि भयो, नगरिदिए नि भयो, अमृत बेला उठे नि केही छैन, नउठे नि केही छैन, क्लासमा आइदिए पनि भयो, नआइदिए पनि भयो, सेवा गरिदिए पनि भयो, नगरिदिए पनि भयो, योग गरे पनि भयो, नगरे नि भयो। कति सजिलो। ज्ञानमा चलेको कति समय हो भन्दा यति वर्ष भयो, गरेको के छ भन्दा गरिदिए नि भएछ, नगरिदिए नि भएछ। कति सजिलो, जसो गरिदिने भयो। बुझ्नुभएको छ? आफ्नो मनलाई जता चल्न दिए पनि भयो, आफ्नो बुद्धिमा के राख्ने हो के नराख्ने हो ख्यालै छैन, जसो गरे पनि भयो। फेरि बाहिरबाट के भन्दछ, म भगवानको बच्चा हुँ नि त, मलाई नि अधिकार छ नि त भन्छ। अधिकार त सबैलाई छ, बराबर छ, तर कर्म कस्तो छ नि। तेरो बाबुले भन्नुहुन्छ त्यो डल्लपको आराम नगर्नु है, अलबेलापनको हैन आराममा समय नबिताउनु है भन्नुहुन्छ। बाप दादाको तिमीसँग धेरै प्यार छ कि तिम्रो बाबासँग धेरै प्यार छ? कसको छ, बाबाको कि तिम्रो? कसको होला? हामीले बाबालाई धेरै प्यार गर्छौँ कि बाबाले हामीलाई धेरै प्यार गर्नुहुन्छ? कसको धेरै छ? बाबाको धेरै छ वास्तवमा। त्यसैले त यसरी सम्झाउनुहुन्छ हैन। हामी आत्माप्रति बाबाको अति धेरै प्यार छ, अविनाशी प्यार छ। त्यसैले हामीलाई बनाउनको लागि बाबाले यसरी सम्झाउनुहुन्छ। बाप दादालाई तिमीहरू सबैमा निश्चय छ, तिमी सबै बच्चाहरू प्यारको रिटर्नमा अव्यक्त ब्रह्म बाबा समान अवश्य बन्नेछौ नि। बाप दादाले छोड्नु हुने छैन, प्यार छ नि। जोसँग प्यार हुन्छ उसको साथ छोडिँदैन। त्यसैले ब्रह्म बाबाको तिमीहरूसँग धेरै प्यार छ, प्रतीक्षा गरिरहनुहुन्छ कहिले मेरा बच्चाहरू आउलान्, त्यसो भए समान त बन्नेछौ नि। ब्रह्मा बाबाको एक रुहरिहान सुनाउँछु। ब्रह्मा बाबाले शिव बाबालाई भन्नुहुन्छ, हजुरले बच्चाहरूसँग डेट फिक्स गराउनुहोस्, मैले कहिलेसम्म प्रतीक्षा गरौँ, यो डेट फिक्स गराउनुहोस्। शिव बाबाले के भन्ने मुस्कुराइरहनुहुन्छ। बाप दादा फेरि पनि भन्नुहुन्छ, बच्चाहरूले नै डेट फिक्स गर्नेछन्, बाप दादाले गर्नुहुन्न। यसरी ब्रह्मा बाबाले धेरै याद गर्नुहुन्छ, त्यसो भए डेट फिक्स गर्नेछौ। नयाँ वर्षमा यो समान बन्ने दृढ संकल्प गर, लक्ष्य राख, मलाई फरिस्ता बन्नु नै छ। अब पुरानो कुरालाई समाप्त गर, आफ्नो अनादि र आदि संस्कारलाई इमर्ज गर, अनादि र आदि संस्कारलाई प्रकट गर, इमर्ज गर, पुराना कुरालाई छोड, स्मृतिमा राख। चल्दा फिर्दा म बाबा समान फरिस्ता हुँ, मेरो पुरानो संस्कारसँग पुरानो कुरासँग कुनै रिस्ता छैन, बुझ्यौ? हैन। यस परिवर्तनको संकल्पलाई पानी दिइरहनु छ। जसरी बीजलाई पानी पनि चाहिन्छ, घाम पनि हुनुपर्छ, तब फल निस्किन्छ। त्यसैगरी यस संकल्पको बीजलाई स्मृतिको पानी र घाम दिइरहनु छ। बारम्बार रिभाइज गर, मेरो बाप दादासँग प्रतिज्ञा के छ? हैन, बाबा भन्नुहुन्छ आफ्नो प्रतिज्ञालाई रिभाइज गर। मैले बाबासँग के भनेको थिएँ, कस्तो खालको प्रतिज्ञा गरेको थिएँ, मैले आफूलाई आफैलाई कस्तो बनाउनु छ, यसलाई नबिर्सिय। अच्छा, चारैतिरका महान आत्माहरूलाई सदा परिवर्तन शक्तिलाई हर समय कार्यमा लगाउने विश्व परिवर्तक आत्माहरूलाई सदा दृढ निश्चयद्वारा प्रत्यक्ष स्वरूप देखाउने ब्राह्मण फरिस्ता आत्माहरूलाई सदा एक बाबा दोस्रो न कोही, हैन, सधैँभरि हैन एक बाबा दोस्रो न कोही, बाबा समान बन्नेहरूलाई बाप दादाको प्यारको रिटर्न दिने महावीर आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हम बच्चों को भी बाप दादालाई याद प्यार और नमस्ते। चारैतिरका बच्चाहरूलाई नयाँ वर्ष नयाँ युगको नयाँ जीवनको बधाई छ, बधाई छ, बधाई छ। यस नयाँ वर्षमा बच्चाहरू यस नयाँ वर्षमा ब्रह्मा बाबाद्वारा उच्चारित महावाक्य सदा याद राख्नु, निराकारी निरहंकारी साथमा नवनिर्माणधारी, सदा निर्माण र निर्माणको कर्तव्यको सन्तुलन राख्दै उडिरहनु। यस वर्षमा विशेष सो परिवर्तनको विशेषतालाई सामान्य राखेर उड्नु र उडाइरहनु। सदा ब्रह्मा बाबालाई हर कदममा फलो फादर गरिरहनु। यसरी बधाई छ, बधाई छ, पदम गुणा बधाई छ। अच्छा, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। बाबाले सबैलाई बधाई दिनुहुन्छ, त्यो पनि पदम गुणा बधाई दिनुहुन्छ हैन। र बाबाले ब्रह्मा बाबाको अन्तिम अवस्थामा या ब्रह्मा बाबाले हामी बच्चाहरूलाई दिनुभएको स्लोगन निराकारी निरहंकारी निर्विकारी, यसलाई पनि याद दिलाउनुहुन्छ र सधैँ उड्नु छ उडाउनु छ, यसलाई पनि याद गर। फलो ब्रह्मा बाबा, यसलाई पनि याद गर हैन। यो सबै हैन विशेष हामीलाई परिवर्तन हुनको लागि जो अति आवश्यक कारणहरू हुन् त्यो पनि बाबा आज स्पष्ट गर्नुहुन्छ। र ब्रह्मा बाबा पनि हामी सबै बच्चाहरूलाई अगाडि बढाउनको लागि हैन विशेष ध्यान दिनुहुन्छ र सम्झाउनुहुन्छ। आजको वरदानमा स्वको चक्रलाई जानेर ज्ञानी आत्मा बन्ने प्रभु प्रिय बाबा। स्वको चक्रलाई जानेर ज्ञानी आत्मा बन्ने प्रभु प्रिय बाबा। विस्तारमा छ, आत्माको यस सृष्टि चक्रमा के के पार्ट छ त्यसलाई जान्नु अर्थात् स्वदर्शन चक्रधारी बन्नु। पुरा चक्रको ज्ञानलाई बुद्धिमा यथार्थ रीतिले धारण गर्नु नै स्वदर्शन चक्र चलाउनु हो। स्वको चक्रलाई जान्नु अर्थात् ज्ञानी आत्मा बन्नु। ज्ञान सुन्नु र ज्ञानी बन्नुमा फरक छ, फरक छै छैन? हामीले ज्ञान सुन्यौँ अनि ज्ञानी बन्यौँ भन्छौँ नि, तर बाबा भन्नुहुन्न हैन। ज्ञान सुन्यौ बुझ्यौ यो त सजिलो कुरा हो, तर ज्ञानी बन, स्वको चक्रलाई फिराऊ। यो सृष्टिमा यो चक्र, यो पुरा चक्रमा मेरो के अभिनय छ यसलाई बुझ, म आत्माको के अभिनय छ। यस्ता ज्ञानी आत्मा नै प्रभु प्रिय हुन्छन्। जो प्र्याक्टिकलमा ज्ञानलाई प्रयोग गर्नेवाला ज्ञानी आत्मा नै भगवानका प्रिय हुन्छन्। उनको अगाडि माया टिक्न सक्दैन। माया छ नि त्यसले केही नै गर्दैन, केही गर्न सक्दै सक्दैन। पाँच विकारले ज्ञानी आत्मालाई केही पनि गर्न सक्दैन। पाँच विकारले केही गरेको छ भने, अप्ठ्यारो पारेको छ भने तिमी स्वदर्शन चक्रधारी बनेका छैनौ भन्ने बुझिन्छ। यो स्वदर्शन चक्रले नै भविष्यमा चक्रवर्ती राजा बनाइदिन्छ। आज स्वदर्शन चक्रधारी बन्यौ भने तिमी भविष्यमा चक्रवर्ती राजा बन्दछौ। स्लोगनमा हरेक बच्चा बाबा समान, हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बनेमा, प्रत्यक्ष प्रमाण बनेमा प्रजा चाँडो तयार हुन्छन्, प्रजा चाँडो तयार हुन्छन्। मुख्य पोइन्टमा थियो के थियो ल भन्नु, के थियो आजको मुख्य पोइन्टमा के थियो? कुन शीर्षकमा हामीले यति लामो मुरली सुन्यौँ? चालचलन र के देखिनु पर्यो? नयाँ शताब्दीमा आफ्नो चालचलन र अनुहारद्वारा फरिस्ता स्वरूपलाई प्रत्यक्ष गर। अच्छा,